सुदुरपश्चिम प्रदेश सरकारको सत्ता गठबन्धनमा रहेका दलहरूलाई मिलाउनका लागि मन्त्रालय फुटाउन लागि छ। प्रदेश सरकारको आधाभन्दा बढी बजेट रहेको भौतिक पुर्वाधार विकास मन्त्रालयप्रति सबैको आँखा लागेपछि फुटाउनका लागि सो मन्त्रालय पहिलो प्राथमिकतामा परेको छ। सत्तारूढ एमाले, माओवादी र स्वतन्त्र सांसदलाई सरकारमा सहभागी गराउने तयारी स्वरूप प्रदेशको भौतिक पुर्वाधार विकास मन्त्रालय फुटाउने तयारी गरिएको हो। भौतिक पुर्वाधार विकास मन्त्रालय फुटाएर सन्तुलन समेत कायम हुने भएकाले यस्तो तयारी थालिएको सत्तारूढ माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामी बताउँछन्। भौतिक पुर्वाधार विकास मन्त्रालय फुटाएर एमाले र माओवादीको भागमा दुई दुई र एक मन्त्रालय स्वतन्त्र सांसदलाई दिने तयारी गरिएको छ।
माथिबाटै टुङ्ग्याएर पठाउने भन्ने छ। माथिको निर्देशन हामी पर्खिराखेका छौँ। यहाँ सल्लाह गर्नुपर्ने भए पनि हामी यहाँ टुङ्ग्याउँछौँ।
मन्त्रालय फुटाउने भन्ने कुरो के छ?
होइन, मन्त्रालयहरू धेरै फुटाउनुपर्छ भन्नेमा हामी छैनौँ। एउटा मन्त्रालय भौतिक योजना मन्त्रालय चाहिँ पूर्वाधार मन्त्रालय अलिकति क्याबिनेटलाई सन्तुलन गर्न पनि त्यसलाई चाहिँ फुटाउन आवश्यक छ भनेर हाम्रो पूर्व सहमति भइसकेको छ। अरू मन्त्रालयहरू फुटाउनु हुँदैन भन्नेमा छ। तैपनि गठबन्धन सत्ता साझेदार दलहरूको बिचको चाहिँ छलफलपछि यो टुङ्गिन्छ।
तर एमाले अझै मन्त्री नियुक्तिका लागि आधिकारिक निर्णय दिन सकेको छैन। हाल आर्थिक मामिला मन्त्रालयमा एमाले र माओवादी दुवैले दाबी गरिरहेका छन्। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल भने एमाले हालसम्म कुनै मन्त्रालयमा दाबी नगरेको बताउँछन्। एमाले मन्त्रालय फुटाउने कुरामा समेत विमति राखेको जनाएको छ। एमालेको ध्यान मन्त्री बन्ने भन्दा विकास र समृद्धि रहेको नेता रावलको दाबी छ।
हामीले भनेकै छैनौँ नि, हामीले त हाललाई बाहिरबाट समर्थन दिने भनेको छौँ।
त्यो कि मन्त्रालयको?
सुरुदेखि नै हाम्रो पहिलो निर्णय पनि त्यही थियो, आज पनि हामी आफ्नो निर्णयमा अडिग छौँ। अब यो निर्णयको म्याचुरिटी हेर्दैछौँ। हामीले कुनै भागभन्डाको कुरासँग यससँग सरकार केही राखेका छैनौँ। देख्नुभयो भने काठमाडौँ केन्द्रमा चाहिँ नेकपा एमाले गेम चेन्जर प्लान बनाउने, तर खै हामीले कुनै मन्त्रालयमा ठुला मन्त्रालय कहीँ माग्यौँ? मन्त्रालयको भागभन्डा होइन। देशको जनताको समस्या समाधान गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्नुपर्छ, राष्ट्रिय स्वाधीनतालाई चाहिँ अगाडि बढाउनुपर्छ, स्वाभिमानलाई जागृत गराउनुपर्छ र मुलुकमा उल्टो बाटो, निराशाको बाटो, हताशाको बाटो होइन, विकास र समृद्धिको बाटो चाहिँ ल्याउनुपर्छ।
सत्तारूढ दलहरूसँग सहमति गरेर चाँडै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा मुख्यमन्त्री दीर्घ सोडारी छन्। सोडारीले केन्द्रको सहमति अनुसार माओवादी, एमाले र स्वतन्त्र सांसदलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। बजेट ल्याउने समय समेत नजिकिँदै गर्दा सोडारी चाँडै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा देखिएका हुन्।
लाई बलियो बनाउने काम, प्रदेशलाई समृद्ध बनाउने काम र सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई छिट्टै नीति कार्यक्रम, छिट्टै बजेट ल्याउनु पर्ने सेड्युल छ संविधानको व्यवस्था अनुसार, त्यो काममा पनि हामी लाग्नेछौँ। सरकार विस्तार पनि हामी सत्ता गठबन्धन दल सङ्घका नेताहरूसँग बसेर छिट्टै विस्तार गरेर हामी अगाडि बढ्छौँ।
हालसम्म दलहरूले मन्त्री सिफारिसको आधिकारिक निर्णय नगरे पनि भागबण्डामा लगभग सहमति जुटिसकेको छ। केन्द्रमा भएको सहमति अनुसार एमाले आर्थिक मामिला र आन्तरिक मामिला तथा कानुन मन्त्रालय लिनेछ। माओवादी केन्द्रलाई भौतिक पुर्वाधार विकासबाट फुटाइएको मन्त्रालय र सामाजिक विकास मन्त्रालय तथा स्वतन्त्र सांसद डाक्टर तारा जोशीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय दिने सत्ता गठबन्धनको तयारी छ। दुई मन्त्रालय नागरिक उन्मुक्तिले लिइसकेको छ भने नेकपा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री सोडारी नियुक्त भएका थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।